म यहाँहरूको साथी सिलु आज पनि साँझको एक कप चिया लिएर यहाँहरूसँग आएकी छु। कहिले साँझको, कहिले बिहानको, कहिले बेलुकाको एक कप चिया खाने समय यहाँहरूसँग बिताउँदा र त्यो पनि परिवारमा रहेर आफू एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले चाहिँ पारिवारिक स्वास्थ्यको कुरा गर्दा र त्यसमा पनि मानसिक स्वास्थ्यको कुरा गर्नुपर्छ, परिवारमा छलफल हुनुपर्छ, के कस्तो छ भन्ने कुरा भनेर उठाउँदै आएको चाहिँ भन्दा भन्दा आज 84 दिन पुगिसकेछ। आजको यो 84 दिनमा आइपुग्दा चाहिँ चिया खाने समय भर्खरै भेटेँ, किनभनेदेखि हामी सबैजना परिवारमा बस्दा कुनै न कुनै कुराले व्यस्त भइरहेको हुन्छौँ भनेदेखि मेरो पनि भोलि घरमा शनिबार एउटा सानो पूजा छ। त्यो पूजा पनि मेरो अहिले मा होइसिन्छ। यहाँ म टेक्सासमा बस्छु र मेरो मा नेपालबाट आइसकेको छ। मा हुँदा चाहिँ मलाई पूजा गर्न मन लागेको। तर रमाइलो कुरा चाहिँ यो जब मानसिक स्वास्थ्यको कुरा गर्दा म माको बारेमा किन भन्दैछु भन्दा she's in her early seventies, 72 वर्ष भइसक्यो होइन। क्रोनिक डायबिटिज हो, लामो समयदेखि 25-27 वर्ष झन्डै हुन लागिसक्यो। तर त्यति हुँदा पनि कहिले जब जिउ चलाइरक्सिन्छ अथवा भोलि पूजा छ भनेर कति संलग्नता, पूजा सामानको तयारी गर्दा अथवा खानाको तयारी गर्दा को आउँछ के गर्ने भन्दा त्यो संलग्नतामा जब अगाडि लागेर गरिराखेकोमा पछाडिबाट मैले सहयोग त गरिरहेको हुन्छु, तर एउटा के किसिमले चाहिँ मलाई मन खुसी लाग्छ भनेदेखि जब हाम्रो घरमा बाबा आमाहरू हुनुहुन्छ भनेदेखि आफूभन्दा ठुलो हुन्छ नि सासू ससुरा अथवा त्यो उमेर पुगेको मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई जब हामीले कुनै कुरामा when we let them feel valued होइन, मैले उहाँहरूले जानेको कुरा गरेको कुरा त्यसलाई जब उहाँहरूलाई अग्रसर गराएर उहाँहरूको हामी पछाडि रहेर सिक्न चाहन्छौँ, गर्न चाहन्छौँ, उहाँहरूलाई गर्न दिन्छौँ नि, त्यतिखेर त्यो कुराहरूले उहाँहरूको जिउ चलिरहँदा मन चलिरहँदा चाहिँ त्यो कुराले उहाँहरूको मानसिक स्वास्थ्यमा धेरै सकारात्मक असर परिरहेको हुन्छ। हामी कति कुरा भन्छौँ नि, कति चलि केही नगर्नु गर्नु पर्दैन भनिरहेको हुन्छौँ, तर हाम्रो गर्नु पर्दैन भनेको मतलब चाहिँ जति जिउ चलाएन, जति चाहिँ आफ्नो मन भनेकोमा चाहिँ के गरौँ कसो गरौँ भनेको, किनभने हामी सबैलाई मान्छे हुँदा सबैलाई चाहिँ हामीले we want to be feel valued होइन। मेरो चाहिँ कसैले मैले यो गरेर चाहिँ कसैलाई सहयोग गर्न सकौँ अथवा मैले यो जानेको छु भन्ने कुरा मेरो परिवारलाई सहयोग होस् भन्ने भावना सबैलाई हुन्छ होइन। त्यसले गर्दा उहाँहरूले पनि जब when they feel valued, यसमा गरेको मा हजुरले गरेको कस्तो भनेर भन्दा उहाँहरूलाई सिक्नलाई, उहाँहरूसँग सिक्नलाई, उहाँहरूको वर्षौँ लामो अनुभवबाट सिक्नलाई जब हामी अगाडि राख्छौँ नि, त्यो कुराले चाहिँ उहाँहरूलाई एउटा ऊर्जा दिन्छ, उहाँहरूको त्यो शरीरमा एक किसिमको ऊर्जा आउँछ, उहाँहरूको मनलाई रमाइलो लाग्छ। र त्यस्तो कुराले जब हामी कति कुराहरूमा हाम्रो एल्डरहरूलाई इन्भल्भ गरिरहेको हुन्छौँ नि, त्यसले उहाँहरूको स्वास्थ्यमा चाहिँ एकदमै पोजिटिभ असर पार्छ। र आज पनि भनिहालेँ नि पूजा छ भोलि, पूजाको लागि बिजी थिएँ, तर I feel amazed जब उमेर पुगिसकेपछि मान्छेहरूलाई डिमेन्सिया हुन्छ, कति धेरै रोगहरू लागिरहेको हुन्छ। मेरो माको पनि 5वटा सर्जरी भइसकेको छ, डायबिटिज छ, तर पनि जसरी चाहिँ एउटा के गर्दा अगाडि बढेर गर्न चाहन्छु भनिसिन्छ, गरिसिन्छ। जस्तो सेल बनाइसक्यो, 100वटा सेल बनाइसक्यो, लड्डु प्रसादी बनाउँदा चाहिँ गर्न दिइरहे, आफूले चाहिने सक्ने त्यो शरीरमा धेरै असर नपरोस् भनेर चाहिँ आफूले सक्ने सहयोग त हामीले गरिरहनुपर्छ, हेरिरहनुपर्छ। तर यत्रो जब उहाँहरू इन्भल्भ हुनुहुन्छ नि, त्यो कुराहरूले चाहिँ उहाँहरूलाई एउटा मनमा उत्साह, उहाँहरूको मानसिकतामा एउटा स्वच्छन्दता, एउटा के भन्छ स्वस्थ बनाउनलाई त्यसले मद्दत गरिरहेको हुन्छ। त्यही भएर हामीले माया गर्नु भनेको चाहिँ हामीले चाहिने बेलामा सबै कुरा हामी एसिस्टेड भएर हेरिरहनु, सहयोग पुर्याउनु हो, तर चाहिँ होइन के पनि गर्नु पर्दैन, उठ्नै पर्दैन भनेको मतलब चाहिँ उहाँहरूको शरीरलाई एउटा चाहिने जस्तो सकिन्छ त्यो व्यायाम, त्यो मनको व्यायाम, शरीरको व्यायाम र I feel also valued. मैले पनि मेरो परिवारलाई सहयोग गरिरहेको छु, मेरो परिवारको म पनि अङ्ग हो, मैले जाने कुरा यिनीहरूले सिकुन् भन्ने त्यो भन्न हामी सबैलाई हुन्छ भने त्यसो गर्दा चाहिँ परिवारको माहौल मात्र रमाइलो हुँदैन कि उहाँहरूको वर्षौँ लामो अनुभवबाट हामीले सिक्न पाउँछौँ। उहाँहरूलाई पनि काममा सहभागी गराउँदा एक किसिमको इन्टरेक्सन रमाइलो भइरहेको हुन्छ। मेरो छोराछोरीहरूले उहाँसँग कुरा गर्दा कसरी गर्छु भनेर बोलिरहँदा परिवारको माहौल एकदम रमाइलो भइरहेको हुन्छ। तर धेरै जस्तोमा के हुन्छ भनेदेखि जो बाबुआमाहरू हामी परको देशमा बस्दा विदेशमा बस्नेहरूकोमा बाबुआमाहरू आइरहेको हुनुहुन्छ, उहाँहरूलाई दिन सक्ने धेरै समय नभइरहेको हुन्छ। कतिपय कुरामा उनीहरू कस्तो आइसोलेटेड भइरहनु भएको हुन्छ र त्यो नयाँ जेनेरेसनमा कतिजना त बच्चाहरू नेपाली बोल्न पनि जान्दैनन्। त्यस्तो हुँदा चाहिँ साना बच्चाहरू नेपाली बोल्न नजान्दा ग्रान्ड प्यारेन्ट्सहरूसँग उनीहरू अट्याच हुन सक्ने समय भइरहेको हुँदैन। अनि उनीहरूको देखेर चाहिँ दुःखी भएको धेरैजना बाबुआमाहरू देखेको छु, हजुरबा हजुरआमाहरू देखेको छु। जब उहाँहरूले आफ्नो नाति नातिनासँग कम्युनिकेसन गर्न पाउनु हुँदैन, यहाँकोमा बाहिरकोमा चाहिँ अब कसरी ग्यास चलाउने, कसरी काम गर्ने।
गर्ने कति कुराहरू थाहा भइरहेको हुँदैन, किनभने एउटा माहौलबाट यहाँसम्म आउँदा त्यो एउटा कल्चरल सक त कति कुरामा भइरहन्छ, तर परिवारमै चाहिँ जब इन्भल्भ भइँदैन अनि होइन यस्तो नगर्नु उस्तो नगर्नु गर्नु पर्दैन मात्र भन्दा चाहिँ त्यो गर्नु पर्दाको सट्टा चाहिँ यसरी गरौँ। जब हामीले उहाँहरूलाई सिकाउँछौँ र उहाँहरूबाट सिक्ने पनि उत्तिकै अवसर पाउँछौँ र सबैजना त्यो भ्याल्युड हुने, सबैलाई चाहिँ उहाँहरूको आफ्नो जानेको कुरा हामीले सिक्ने, हामीले जानेको कुरा उहाँहरूलाई सिकाउने गर्दा चाहिँ हामी परिवारको सबैको चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ एकदमै त्यसले सकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यही भएर प्रसङ्ग त जोडेँ भोलि घरमा भएको पूजाको र माले प्रसादी बनाइरहँदा त्यो के के राख्नुपर्छ पूजाको भन्दा मालाई सम्झिसँगै एकदमै हरेक दिन पूजाले मात्र भगवान् खुसी हुने भन्ने त्यस्तो कहिले पनि त्यसरी प्र्याक्टिस गरेर आइनँ। तर मलाई चाहिँ के भनेदेखि जब मान्छे मन खुसी हुन्छ त्यही नै हो भगवान्को उपस्थिति जस्तो लाग्छ र माले गरेको गर्दा चाहिँ अब के चाहिन्छ, के गर्नुपर्छ भन्दा उहाँले एक्साइटेड भएर जुन गरिरहेको छ नि त्यो कुराले चाहिँ मलाई कस्तो धेरै खुसी लाग्यो र अनि कहिलेकाहीँ सम्झेर हेर्छु, हामी नै पनि जब उमेर ढल्दै जान्छ कति कुरा बिर्सिरहेका हुन्छौँ, हामीलाई थाहा नै भइरहेको हुँदैन। डिमेन्सियाको शिकार थुप्रैजना भइरहेको हुन्छ, हामी सबैलाई हुनसक्छ भनेदेखि कहिलेकाहीँ सम्झिन्छु कि जस्तो माले धेरै बेलामा चाहिँ पूजाहरूमा गर्दा मालाई रमाइलो लाग्छ, थुप्रैचोटि चाहिँ सप्ताहहरू लगाइसकेको छ, त्यो सप्ताहहरूमा लगाउने बेलामा चाहिँ कति धेरै चाहिने कुराहरू कति हुँदो रहेछ म आफै नै सम्झिन सक्दिनँ। त्यो कुराको हरेक कुराको चाहिँ यो पर्छ यो पर्छ यसरी भनेर सबै उहाँलाई कण्ठ। अनि त्यो देख्दा चाहिँ एउटा मेमोरी बढाउने कुरा अथवा आफ्नो त्यो मानसिक स्वास्थ्यलाई हेल्दी राखिरहने कुराहरू चाहिँ तीहरू पनि हो। हामीलाई जुन कुराले सहयोग हुन्छ आफूलाई त्यो कुरा गर्नै पर्छ र हाम्रो यदि प्यारेन्ट्सहरूलाई एल्डर जेनेरेसनलाई चाहिँ केही कुरा गर्दा उहाँहरूलाई सुख लाग्छ, खुसी लाग्छ भनेदेखि उहाँहरू रमाउनुहुन्छ भने हामीले त्यो गर्नलाई पनि सहयोग पुर्याउनुपर्छ। किनभने त्यो चाहिँ एउटा खालि धर्मको कुरा मात्र, पूजाको कुरा मात्र होइन कि के गर्दा चाहिँ उहाँहरू स्वस्थ रहनुहुन्छ भन्ने कुरा हो। जब मान्छे मन स्वस्थ रहन्छ नि शरीरमा पनि त्यस्तो गरी काम गर्दै जान्छ। र आजको प्रसङ्गमा यही भने भोलि पूजा छ, खुसी लागिरहेको छ, त्यो माहौलै रमाइलो भइरहेको छ। तर त्योभन्दा पनि माको छत्र छायामा माबाट सिकेर मेरो सन्तानहरूले पनि सिकेर उहाँ सँगसँगै लागेर सहभागी हुन पाउनु चाहिँ मेरो लागि आफ्नो पनि लागि पनि ठुलो सौभाग्य हो। तर हाम्रो परिवारमा पनि आफूभन्दा ठुलाहरू हुनुहुन्छ भने उहाँलाई पनि इन्भल्भ गरौँ, काम लगाएको होइन, उहाँहरू जब इन्भल्भ हुनुहुन्छ नि त्यसले उहाँहरूकै स्वास्थ्यमा चाहिँ एकदमै राम्रो असर पार्छ। केही नभए पनि शरीरले सक्दा शरीरले, मनले सक्दा मनले, र केही नभएदेखि हजुरले भन्नु न म गर्छु भनेर त्यसरी मात्र इन्भल्भ गर्दा पनि त्यसले चाहिँ एकदम परिवारकै माहौल राम्रो हुन्छ र उहाँहरूको मानसिक स्वास्थ्यमा एकदमै ठुलो सहयोग पुर्याइरहेको हुन्छ। त्यही भएर take a good care of not only of yourself but of your elder ones as well. Tired छु आज, बोल्नु पनि आइरहेको छैन, तर I am very happy and blessed that हामी भोलिको पूजाको लागि तयारी गरिरहेछौँ। हस् त, thank you.